ओइ ओइ सिक्किमे धोतीहरू, कान खोलेर सुन।
पैसामा काम गर्छ, उसले भाडामा काम गर्छ।
लिइदिएको सिक्किमको सरकार नै यस्तो भइदिरहेको के।
पाने के लिए मेहनत कीजिए, जस्ट गेट it, क्योंकि अगर आपने ऐसा नहीं किया तो जीने का क्या मकसद? जिंदगी डर कर जीने के लिए नहीं है।
नेपालको यो केटीलाई सिक्किमको राजनीतिमा के को रुचि?
यो कुरा त मैले नि अहिलेको भन्दा 2-3 वर्ष अगाडि नै छनक पाएको कि सिक्किमको विषयमा चाहिँ केही बोल्नु हुँदैन।
नेपालमा पुलिसले होइन, पब्लिकले हालत गर्नेछौँ, त्यसपछि हामी।
हेलो साथीहरू, सम्पूर्णमा मेरो तर्फबाट नमस्कार। अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल। अनि तपाईँहरूलाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि आज म कुरा गर्न लागिरहेको छु उमा चामलिङ राईको बारेमा। आजसम्म के भइरहेको छ त, अस्ति पक्राउदेखि आजसम्मको सम्पूर्ण विस्तृत जानकारीहरू आज म यही भिडियोभित्र दिनेछु। तपाईँहरू हेर्दै गर्नुहोला अनि लाइक गर्नु पनि नबिर्सिदिनुहोस्।
माङ्गेना, हाम्रो लिम्बूको चाहिँ माङ्गेना भन्छ है। तपाईँको शिर उठाइदिनु भएको छ आज मन्त्रीज्यूको।
हजुर, मलाई सम्मान गर्नुभयो, सिरुपाउनी गर्नुभयो चाहेचोमा।
सिक्किममा तपाईँको शिर ढलेको थियो होइन, माङ्गेना, हाम्रो लिम्बूको चाहिँ माङ्गेना भन्छ है। तपाईँको शिर उठाइदिनु भएको छ आज मन्त्रीज्यूको।
हजुर, एकदमै धेरै thank you so much.
Uma Chamling Rai भनेको को हो भनेर तपाईँहरू चिन्न चाहनुहुन्छ भने होइन, उहाँकै मुखबाट सुन्नुहोस् होइन उहाँको बारेमा।
नमस्ते, आज चाहिँ म तपाईँहरूलाई मेरो फ्यामिलीको बारेमा केही कुराहरू भन्न चाहन्छु। मेरो फ्यामिलीमा भनेको 7जना परिवार हुनुहुन्छ। मेरो बाबा र मम्मी र मेरो दुईटा बहिनी र एउटा दिदी र मेरो सबैभन्दा सानो भाइ। हामी 4 बहिनी छोरी र एउटा भाइ। र जब म बच्चा लेभलमा थिएँ, मेरो बाबालाई सबैजनाले हामी 4जना छोरी छोरी जन्मिसके पछाडि सबैजनाले अर्को बिहे गर्नुपर्छ भनेर मेरो बाबालाई भन्नुहुन्थ्यो। तर मेरो बाबाले अर्को बिहे गर्नु भएन। र अहिले मैले मेरो बाबा मम्मीलाई हेरिराखेको छु कि एउटा छोरी मान्छे भएर पनि मैले मेरो बाबा मम्मीलाई केही सपोर्ट गरिराखेको छु। र तपाईँहरूलाई म यही कुरा भन्न चाहन्छु कि छोरीले गर्न सक्दैन, छोरी मान्छे अर्काको घर मात्रै जान्छ यहाँ त्यहाँ भनेर कसैले पनि प्रेसर नदिनुहोस् आफ्नो छोरीलाई। सकेसम्म हौसला दिनुहोस् अगाडि बढ्नको लागि, उसलाई पनि भोलिको दिनमा सक्सेसफुल बन्नको लागि, बाबा मम्मीलाई हेल्प गर्नको लागि उसलाई एउटा हौसला चाहिन्छ। र जब उसले हौसला पाउँछ होइन, जब उसले भनौँ न लाइफमा केही गर्छु भनेर अगाडि बढ्ने क्रममा एउटा भनौँ न कसैबाट पनि त्यस्तो नराम्रो शब्द बाबा मम्मीबाट केही पनि त्यस्तो तिमी छोरी मान्छे हो अर्काको घरमा जानुपर्छ भनेर त्यस्तो प्रेसर आउँदैन भने उसले चाहिँ केही गर्न सक्छ लाइफमा। र छोरा र छोरी प्रायः जसो एउटै हो भनेर चाहिँ भन्ने गर्छ, तर पनि धेरै ठाउँ छुट्याउँछ। छोरी मान्छे त अर्का घर गइहाल्छ, उमेर पुगेपछि पहिला गइहाल्छ, भोलिको दिनमा गएर आफ्नो भनौँ न मर्ने बेलामा दागबत्ती दिने मान्छे पनि हुँदैन, यहाँ त्यहाँ भनेको धेरै ठाउँमा सुन्ने गरिन्छ। तर पनि आफ्नो छोरीहरूलाई पनि छोराको जति नै माया गर्नुभयो, सपोर्ट गर्नुभयो भने छोराले भन्दा पनि भर बेटर गर्न सक्छ छोरीले। र म चाहिँ तपाईँलाई यही रिक्वेस्ट गर्न चाहन्छु, मेरो बाबाले मलाई यति धेरै सपोर्ट गर्नुभएको छ, यति धेरै माया गर्नुभएको छ कि आज म यहाँसम्म पुग्न सकिराखेको छु। त्यही भएर हजुरहरू पनि त्यही गर्नुहोस्।
तपाईँहरूले थाहा पाइहाल्नुभयो होइन उमा चामलिङ राईको बारेमा। तपाईँले सम्पूर्ण कुरा उहाँले नै भन्नुभएको कुरा थाहा पाइहाल्नुभयो। अनि अहिले आएर अब उहाँ चाहिँ नेपालको काठमाडौँमा हुनुहुन्छ होइन। उहाँले चाहिँ अहिले भर्खरै नयाँ एउटा इन्टरभ्यू दिनुभएको थियो, त्यो कुरा पनि हेरौँ न त।
25 वर्षसम्म राज्य चलाएको मान्छे चाहिँ कस्तो छ त? त्यही पनि चामलिङ होइन, म पनि चामलिङ हो नि त, अनि भेट्न त जसलाई पनि मनपर्छ डेफिनेटली पनि। त्यो भएको कारणले एक तस्बिर लिइदिएको सिक्किमको सरकार नै यस्तो भइदिरहेको के भन्नु, थरर भनौँ न।
उमा चामलिङसँग डराएर हल्लियो सिक्किम सरकार।
चामलिङहरूसँग डराएर भनौँ न, पवन चामलिङ प्लस उमा चामलिङ त्यही त हो।
कसरी हल्लियो रे सिक्किमको सरकार?
यस्तो हल्लिएको नि।
उहाँले भन्न खोज्नु भएको चाहिँ मैले गर्दाखेरि त्यहाँनिर सरकारलाई चाहिँ एकदमै अप्ठ्यारो, मतलब डर लागेछ होइन। अब त्यहाँ चाहिँ पवन चामलिङले फेरि शासन गर्छ कि भन्ने डराएछ, तर म जस्तो सानो मान्छेसँग डराउनु पर्दैन भन्ने खालको सुझाव हो। त्यही भएर त्यहाँनिर उहाँले चाहिँ मजाक तरिकाले त्यस्तो खालको इन्टरभ्यू दिनुभयो। त्यहाँको कुरा, त्यहाँको सरकारको पनि त कुरा सुनौँ न होइन, त्यहाँको सरकार के भन्छ होइन, के भन्दै रहेछ उहाँलाई पक्रेको विषयमा।
बाहिरबाट आएको है, उसले पैसामा काम गर्छ, उसले भाडामा काम गर्छ। जस्तो एउटा आयो कि हामीले कुनै पनि जातीय समूहलाई चाहिँ हामीले हेपेको छ अरे, हामी हेप्नु हुँदैन भनेर आयो। हेर्नुहोस् है, जुन व्यक्ति चाहिँ यहाँको पनि होइन, बाहिरबाट आएको है, उसले पैसामा काम गर्छ, उसले भाडामा काम गर्छ। तर आज आएर सिक्किम सरकारले कस्तो काम गर्दैछ, सिक्किमको जनताहरू कति मिलेर बसेका छ।
भोटिया, लेप्चा, नेपाली अनि नेपालीको सबै जातिहरू कतिको मिलेर बसेको छ, कतिको नङ मासु झै मिलेर बसेको छ, उसलाई पत्तो छैन। तर चम्काएर कसैको राजनीतिक फाइदाको लागि त्यो एउटा भिडियो अपलोड गर्यो।
कुरा बुझ्दा मुख्यमन्त्रीलाई साह्रै डर लागे जस्तो छ होइन। उहाँलाई चाहिँ अब इलेक्सन यही केटीले गर्दाखेरि हारिन्छ कि जस्तो लाग्यो होला, तर पनि वास्तविकता त त्यो थिएन, उहाँले पनि बुझेर चाहिँ गर्नुपर्ने हो। त्यही विरोधमा अब सबै ठाउँबाट कमेन्टहरू आइरहेछ होइन, यस्तो भयो, कसैले अब सपोर्ट गरिरहेछ, कसैले ठिकै हो पक्रेको भन्ने खालको पनि गरिरहेछ होइन। त्यो कुराहरू पनि हेरौँ।
तपाईँलाई म डाइरेक्टली यो चिज भन्दैछु, 505मा र 153मा गर्नु इन्साइटिङ भाइलेन्स त्यस्तो प्रकारको केस भयो भनेदेखिको टेन्सनहरू निकाल्ने यो प्रकारको केस भयो भनेदेखिको चाहिँ तपाईँहरूले यो केस पक्का रेजिस्टर गर्नु भएको छ। र रेजिस्टर गरिसक्नु भएपछि जब तपाईँले कोर्टमा प्रड्युस गरेर 5 दिनको रिमान्ड निकाल्नु भयो, 5 दिनको रिमान्ड लगेर तपाईँले 30 तारिक रातभरि उमा चामलिङ, तपाईँहरूले उमा चामलिङ बहिनीलाई तपाईँहरूले रातभरि राखेर भोलिपल्ट 31 तारिक चाहिँ नाला कटाउनु भयो, मेची तार्नु भयो। अनि तपाईँहरूलाई म भन्छु, तपाईँ पुलिस अफिसियल्स हुनुहुन्छ, ठुल्ठुलो ओहदामा हुनुहुन्छ, हामीभन्दा तपाईँहरूलाई सिआरपिसीको धेरै ज्ञान हुन्छ हगि। तपाईँहरूलाई म भन्छु, तपाईँले पुलिसबाट 5 दिनको रिमान्ड ल्याउनु भएको व्यक्तिलाई नेक्स्ट डे कुन आधारमा छोड्नुभयो? बेल हुनै सक्छ, तर बेलको लागि तपाईँले कोर्ट लानु पर्यो होइन? कोर्ट लगेपछि तपाईँले उनको एडभोकेटलाई इन्फर्म गर्नु पर्यो। तपाईँले उहाँको जो लोकल गार्जियन थियो उहाँले भन्नुहुँदैछ उहाँहरूलाई इन्फर्म पनि गर्नु भएन अरे, उहाँहरूलाई केही पनि बताउनु भएन अरे, इम्पोर्टेन्ट छैन अरे उहाँको सेफ्टी। तपाईँको राज्यमा बाहिरबाट कुनै पनि व्यक्ति विशेष आयो भने उनीहरूको सेफ्टी छैन भने चाहिँ तपाईँले एरेस्ट गरेर रातभरि थानामा थुन्नुहुन्छ।
पहिलो कुरो सिक्किमले नेपालबाट सिक्नै पर्ने कुरा चाहिँ हो प्रेस फ्रिडम। नेपालमा अभिव्यक्तिको स्वतन्त्रता एकदमै बढी छ। 2022 को वर्ल्ड प्रेस फ्रिडमको इन्डेक्स हेऱ्यो भने त नेपालको 76औं स्थान थियो, भनेको एकदमै राम्रो थियो, जो अहिले घटेर 90 भएको छ। हाम्रो देशको त अहिले यो 2023मा प्रेस फ्रिडम इन्डेक्स हेऱ्यो भने कमसे कम 163 होला कि 161 हो। त्यो चाहिँ एकदमै खराब हो। र जे होस्, यहाँ नेपालमा चाहिँ नि पत्रकारिताको लागि या अभिव्यक्तिको लागि चाहिँ नि पुरा स्वतन्त्रता छ। हाम्रो देशमा भन्दा धेरै बढी, सिक्किममा भन्दा त धेरै बढी। यहाँ त गाई जात्राको दिन नेपालका जो पनि प्रधानमन्त्री हुन्छ या अन्य वरिष्ठ मन्त्रीहरू हुन्छन् या यहाँका शीर्ष नेताहरू, राजनीतिज्ञहरूलाई चाहिँ नि अगाडि राखेर सार्वजनिक रीतिमा उहाँहरूमाथि खुल्ला व्यङ्ग कसिन्छ। अनि उहाँहरूले चाहिँ त्यो उहाँहरूमाथि कसिएको व्यङ्गलाई चाहिँ बडो सभ्यतापूर्वक, शिष्टतापूर्वक सहने गर्छन्। उहाँहरूले यहाँनिर त्यो उनीहरू विरोधमा मुद्दा हाल्दैनन्, उनीहरूमाथि व्यङ्ग कस्नेहरूलाई धम्की धमास बक्दैनन्, रिसाउँदैनन् या मुख छाड्दैनन्, चुप्पो लागेर सही बस्छन्, बरु हाँस्छन्। अनि आफ्नै माथि गरिएको व्यङ्गमाथि हाँस्नु चाहिँ एउटा सभ्यताको ठुलो चिन्ह पनि मानिन्छ। कल्पना गर्नु, सिक्किममा चाहिँ नि सिक्किमका वरिष्ठ नेताहरूलाई, मुख्यमन्त्रीलाई, मन्त्रीगणलाई अगाडि राखेर चाहिँ त्यसरी त्यहाँका कमेडियनहरूले व्यङ्ग कसे के होला? यहाँनिर जुन प्रकारले मिमिक्री गरिन्छ अनि मिमिक्री गर्ने आर्टिस्टहरूले प्रधानमन्त्रीको वक्तव्यलाई, गृहमन्त्रीको वक्तव्यलाई यसरी पेश गरिरहेका हुन्छन् कि जसले उनीहरूको कतिवटा राजनीतिक या मिसगभर्नेन्सहरूलाई चाहिँ नि एक्सपोज गर्न खोजिरहेको हुन्छ। सिक्किमतिर मिमिक्री कता कता गरिन्छ, तर त्यहाँ मिमिक्री गर्दाखेरि जहिले पनि उदाहरणको लागि मुख्यमन्त्रीको मिमिक्री गर्नु पर्यो भने मुख्यमन्त्रीलाई माथि उठाएर गर्नु पर्यो, उसलाई खसाएर या उसको उहाँको कुनै पनि एउटा गलत पोलिसीमाथि मिमिक्री गर्यो भने गर्ने आर्ट या कुनै पनि सरकारको विरोधमा बोल्ने आर्ट सिक्किमतिर हो भने चाहिँ कि निकै ठुलै अपोजिसनको लिडर हुनु पर्यो, पोलिटिक्समै गएर मात्रै। साधारण व्यक्तिले चाहिँ नि सरकारको विरोध गर्नु पर्यो भने चाहिँ भालुको मुटुले हुने कुरा आएन, बाघको त झन् बाघकोले पनि हुने कुरै आएन, सिंहको हो भने पनि चारवटा जस्तो गाँसेर हालेर चाहिँ कसैले बोल्ला, नत्र भने त्यहाँनिर त्यसरी बोल्न पाइँदैन। र नेपालमा चाहिँ नि त्यो बोल्ने अधिकार चाहिँ खुल्ला छ क्या यहाँनिर। त्यसले गर्दाखेरि यहाँबाट हामीले सिक्न पर्छ कि अभिव्यक्तिको स्वतन्त्रता जनतालाई दिनु चाहिँ एउटा ठुलो सरकारको उपहार हो।
तपाईँहरूले देखिहाल्दै हुनुहुन्छ होइन। अब सरकारलाई चाहिँ भोलिको दिनमा हामी सिक्किमको मान्छेलाई पनि नेपाल जाँदा धेरै असर पर्छ है, यसले चाहिँ दीर्घकालीन असर पर्छ भनेर सचेत गराइराख्नु खोजिराख्नु भएको।
दुनिया में सबसे इम्पोर्टेंट चीज होती है आपका सपना। जो भी आपका गोल है, आपका सपना है, उसे पाने के लिए मेहनत कीजिए। Just get it, क्योंकि अगर आपने ऐसा नहीं किया तो जीने का क्या मकसद? जिंदगी डर कर जीने के लिए नहीं है, न भगवान से, न प्रोफेसर से और न समाज से। हमें इस बात से डरना चाहिए कि अगर हम अपना सपना पूरा ना कर पाए तो दुनिया हमारी काबिलियत को नहीं पहचान पाएगी।
हामी पनि बोर्डरको छेउमै हेर्छौँ र बोर्डरमै रहन्छौँ। जति पनि सिक्किम भन्ने भ्लगरहरूलाई पनि हामी हालत गर्नेछौँ। नेपालमा पुलिसले होइन, पब्लिकले हालत गर्नेछौँ। त्यसपछि
ओइ ओइ सिक्किमे धोतीहरू, कान खोलेर सुन। आज पनि नि तेरो देशको जति पनि भिखारीहरू छ नि, यी भिखारीहरूलाई चाहिँ मेरो देशको पशुपति मन्दिरले पालिरहेछ। कुरा बुझिस्?
कार्य नराख्ने नेपालको यो केटीलाई सिक्किमको राजनीतिमा के को रुचि भएर सिक्किम आऊ, हाम्रो आपत्ति छैन। तिमी एक कलाकार वा कामदार भएर आऊ, त्यसमा पनि हाम्रो आपत्ति छैन। तर जातको साइनो गाँसेर सिक्किममा राजनीतिक हस्तक्षेप गर्न खोज्नु तिम्रो बसको कुरा।
हामीलाई त्यो यहाँबाट फोन पनि आएको थियो, आइएलपी नबनाइ छिरेको रहेछ भन्ने कुरामा। हामी आइएलपी बनाउनुको लागि आएको पनि थियो, बहिनी लिएर मैले आएँ त्यति बेला भने अहिले बनिँदैन आइएलपी हो, तपाईँहरू भोलि आउनुहोस् भन्यो। त्यहाँदेखि हामी फर्केर गयो यहाँबाट। म पनि राई हो, अब म राई हो, आफ्नो जाति आफ्नो भाषा संस्कार संस्कृतिलाई बचाएर राख्नुपर्छ भन्नु त अब गलत हो जस्तो त लागेन, किनभने अस्ति नाम्चीको साकेवा पनि ऊ गएकै हो होइन, उसले फोटोहरू खिचेर पनि लगाएको छ। उसले भन्दै थियो मलाई चिन्ने पुरा बेसी रहेछ त्यहाँनिर, नाना कति फोटो खिच्यो खिच्यो भन्दै भन्दै थियो, मैले त्यस्तो याद गरिनँ। ऊ अस्ति नाम्चीको साकेवामा जानु कारण अब सिक्किमको साकेवा कस्तो रहेछ, उनीहरूको उता चाहिँ अब राम्रो यस्तो मनाउँछ उस्तो मनाउँछ, हामीलाई त आइडिया भएन उता, तर अब यता पनि मनाउँछ यो समय हो भन्दाखेरि ऊ चाहिँ यहाँ आउनुको कारणले चाहिँ अब यतै एटेन्ड गरेर फर्किन्छु भन्नेमा चाहिँ हो। त्यस्तो अब त्यहाँ ल्यायो प्रचार प्रसार गर्नु लाग्यो भन्ने कुरा चाहिँ एकदमै होइन।
टेरोरिस्ट जस्तो लाग्छ भने चाहिँ उमा चामलिङ आउँदैछ भनेर चाल पाउँदा नै उहाँहरूले अगाडि नै यो तयारी गर्नु पर्थ्यो, तर कसरी चाहिँ तयारी नगरिकन उहाँले भित्र छिर्नु दिनुभयो? अनि अहिले कसको गभर्मेन्ट छ सिक्किममा? एसकेएम गभर्मेन्ट छ। अनि उहाँहरूले नै यो कुरामा खास सोच्नु पर्थ्यो उहाँले नै। यदि उहाँले इनर लाइन पर्मिट लिएको थिएन भने उहाँ त एकेआरएसले अर्गनाइज गरेको नाम्चीको साकेवामा पनि त जहाँ मुख्यमन्त्री स्वयं जानुभएको थियो त्यहाँ पनि त उहाँ हुनुहुन्थ्यो। अनि त्यहाँनिर चाहिँ उहाँहरूलाई केही प्रब्लम भएन। तर जब यहाँनिर हामी यो साकेवा सेलिब्रेसन कमिटीले आयोजन गर्न लागेको यो लेक्सेपमा उहाँ आउनु हुँदै गर्दाखेरि चाहिँ यो बाधा दियो। अनि उहाँलाई चाहिँ एसडिएफले पठाएको, एसडिएफको प्रोपोगेन्डा भनेर जुन हेर्नुहोस्, उमा चामलिङ भनेको चाहिँ उहाँ चाहिँ नेपालको व्यक्ति, उहाँ चाहिँ यतानिर टुरिस्ट भएर उहाँ आउनुभएको, उहाँ एउटा भ्लगर हो है। अनि हाम्रो सिक्किमको पनि त जान्छ, अरू जग्गातिर जान्छ, नेपालतिर जान्छ, इन्डियाको धेरै भागतिर हाम्रो पनि भ्लगरहरू जान्छ है। तर आज नेपालबाट आएको हाम्रो भ्लगर बहिनी, हाम्रो राई चेलीलाई यसो गर्दाखेरि चाहिँ हामी सम्पूर्ण राई कम्युनिटी हामी अति नै हामीलाई एकदमै दुःख लागेको छ अनि हामीलाई शरम पनि लागेको छ, किन भन्दाखेरि यसो नगर्नुपर्ने थियो। अनि उहाँलाई हामीले एसडिएफ पार्टीको प्रोग्राम भनेर उहाँलाई निम्त्याएको होइन, उहाँ त आफै घुम्दै आउनुभयो।
उहाँको पर्सनल सेफ्टीको लागि उहाँको एगेन्स्ट थ्रेट थियो र यो थ्रेट चाहिँ हामीले सोर्स इन्फर्मेसनबाट थाहा पाएर उहाँलाई एरेस्ट गरेको र आज बिहान उहाँलाई 169मा हामीले पुलिसले रिलिज गर्यो।
जेलमै रहनुभयो या कस्तो के प्रकारले भयो?
हामीले सदर पुलिस टिमको एक टिमले उहाँलाई डिस्प्याच गर्यो। उहाँलाई चाहिँ नेपाल खोटाङमा पुर्याउने सेफ्टीको लागि उहाँलाई डिस्प्याच गरेर उहाँलाई खोटाङ नेपाल लगेको छ।
ओइ ओइ सिक्किमे धोतीहरू, कान खोलेर सुन। आज पनि नि तेरो देशको जति पनि भिखारीहरू छ नि, यी भिखारीहरूलाई चाहिँ मेरो देशको पशुपति मन्दिरले पालिरहेछ। कुरा बुझिस्? हरेक चाहिँ गल्ली गल्लीहरूमा चाहिँ तेरै देशको भिखारी धोतीहरू चाहिँ भिख मागिरहेको छ। तर हाम्रो नेपाली, हामी सिङ्गो समग्र स्वाभिमानी नेपाली तेरो देशमा गएर यस्तो चाहिँ भिख मागेको कुनै इतिहास छैन।
को बारेमा दुई शब्द बोलेको। सिक्किमे न धोती न टोपीहरू रोइरहेको रहेछ। हामीलाई सबै थाहा छ के, देउराली, सिच्चे, झाँक्री फल्स, लाल बजार, एमजी मार्ग यतातिर तिमीहरू नै हो वेश्यालय चलाउने, खालपडा चलाउनेहरू। नेपालदेखि बिग्रेर जाने, पुस्तौँ पुस्त चेलीमाइती बिहे गरेर जाने हरामीहरू त्यहीँ छ, दिनेछ। के सम्झेका छौ तिमीहरूले हामीलाई? तिमीहरू भनेको न धोती न टोपी, ओरिजिनल इन्डियन पनि होइनौ, ओरिजिनल नेपाली पनि होइनौ, बाँदर भूतहरू।
एउटा चाहिँ बहिनी हुनुहुन्छ मोनिका राई, जो चाहिँ द भोइसको चाहिँ एउटा टप 6मा पुगिसक्नु भएको छ र उहाँलाई पनि हामीले धेरैभन्दा धेरै भोट गरौँ। जति पनि अहिले देख्छु सामाजिक सञ्जालमा उहाँको चाहिँ फोटो हालेर विभिन्न टिका टिप्पणी गर्ने अथवा बहिष्कार गरौँ अथवा भोट गर्नु हुँदैन भनेर धेरै सामाजिक सञ्जालमा आएको देखियो होइन। तर म चाहिँ के भन्छु भने उहाँलाई जिताएर धेरैभन्दा धेरै भोट गरेर जिताएर द भोइसको चाहिँ एउटा विजेता बनाएर ससम्मानको साथ सिक्किम पठाउँ।
र आजसम्म हामीले सिक्किमबाट धेरै कुरा सिकेर आइन्थ्यो अथवा सिक्किम चाहिँ धेरै राम्रो भनेर बुझिन्थ्यो भने हाम्रो ठाउँ पनि सिक्किमभन्दा कम छैन अथवा मानवताको हिसाबले अथवा हामी एउटा सहयोगी भावना, एउटा विचार र एउटा सोचको हिसाबले पनि हामी धेरै अगाडि छौँ अथवा तपाईँहरूभन्दा हामी धेरै राम्रो छौँ भनेर देखाउने एउटा यो अवसर हो जस्तो लाग्छ।
यो कुरा त मैले नि अहिलेको भन्दा 2-3 वर्ष अगाडि नै छनक पाएको कि सिक्किमको
र हामीले।
रहेछ भनेर।
विषयमा चाहिँ केही बोल्नु हुँदैन।
किनभनेदेखि मैले धेरै वर्ष अगाडि एउटा कविता बनाउँदाखेरि मलाई तिमी एउटा बङ्गालको मान्छे भएर किन यस्तो भन्छौ उस्तो भन्छौ, त्यो कवितामा कति सत्यता थियो त्यो चाहिँ नबुझेर चाहिँ त्यस्तो भनेको थियो क्या। अनि काहीँ नभएको स्टेट चाहिँ सिक्किमको मात्रै रहेछ, मैले बुझेँ क्या। त्यहाँको सिक्किमको मान्छे अब नेपालीहरूले चाहिँ काहीँ नभएको स्टेट हाम्रो मात्रै, त्यहाँको नेपालीहरूले चाहिँ अरू जग्गाको नेपालीलाई चाहिँ नेपाली सोच्दैन, धोतीहरू सोच्छ क्या। उनीहरू मात्रै स्टेट पाएको नेपालीहरू होइन, काहीँ नभएको राम्रो स्टेटमा बस्ने नेपालीहरू सोच्दो रहेछ। प्रायः जस्तोले नि जेसुकै सोच होइन, फ्याक्ट कुरा हो, प्रायः जस्तोले नि केही पनि भनौँ यस्तो त्यस्तो कहाँको हो तिमी भनेर नाना थरीकाको बोल्नु थालिहाल्छ। जेसुकै होस् कि जत्तिकै गरे नि पश्चिम बङ्गाल हाम्रो हुन्छ नि सरकार, त्यो नै ठिक छ, त्यसमा एटलिस्ट फ्रिडम त छ जनतालाई बोल्नु। सिक्किममा त बोल्नुको लागि या त नेता हुनु पर्यो या चाहिँ नेताको चम्चा हुनु पर्यो, त्यतिलाई मात्रै बोल्नु सक्छ, बोल्ने फ्रिडम छ। किनकि पुलिस प्रशासन उनीहरूको हातमा छ, जे भन्यो त्यही नै अब चल्छ। अहिले त जति पनि हामी उयसमा हेर्थ्यौँ नि साउदान इन्डियातिर, त्यो सबै हाम्रोतिर सिकिसकेको छ क्या। अब यो मान्छे हामी जस्तै नेपाली हो होला, कति कुरामा गल्ती होला भनेर बुझेर त्यो कुरालाई सर्ट आउट गर्नु होइन, त्यही नै पारेर एउटा निर्दोष मान्छेलाई अनेक किसिमको सेक्सन होइन के के हुन्छ नि केसहरू लगाइदिएर फसाउने कामहरू भइरहेको हुन्छ। खै हिजो अस्ति त सिक्किममा यस्तो दुर्घटना हुँदाखेरि सबै बाहिर भएको मान्छे नेपालीहरू एकता भएर त्यहाँ सकाउँदाखेरि त्यहाँको मान्छेले त्यहाँको त्यो जति जो अहिले होइन नेता छ उसले नचलाऊ नसकाऊ, हामीलाई सकाउनु पर्दैन, मेरो स्टेट भयङ्कर हो, हामीलाई कसैले सकाउनु पर्दैन, हामी आफै गर्छौँ भनेन त। त्यति बेला कमेन्ट के आएको थियो, हामी सबै साँच्ची नै परेको बेलामा नेपालीहरू एकता हुँदो रहेछ, साँच्ची नै नेपालीहरू यस्तो त्यस्तो भन्थ्यो। तर जब अब यस्तो कुराहरू निक्लिन्छ होइन, जो कुराहरू बोल्छ त्यति बेलाखेरि चाहिँ तँ यहाँको तँ त्यहाँको जातदेखि लिएर त्यसको गोत्रा त्यसको जग्गाको डिटेल्स निकाल्नु थाल्छ क्या। साँच्ची भनेको सिक्किम भनेपछि मलाई पहिला एकदमै रेस्पेक्ट गर्थेँ मैले होइन, एकदमै मनपर्ने, सबैले नै मन पराउने। तर अहिले नि साँच्ची भनेको यो राजनीतिकले गर्दाखेरि पुरा तल भएको छ। राम्रै कुरालाई पनि हामी झन् राईहरू त बोल्नै हुँदैन, कुनै पनि कुरामा राई त बोल्नु हुँदैन। के भन्छ, पवन चामलिङले लगाएको जाल हो, लगाएको उयो के पवन चामलिङ चाहिँ स्पाइडरम्यान हो, मकुरा हो, उसले जाल बुनी हिँड्छ। हामी चाहिँ उनीहरू त राई त बोल्नु हुँदैन लु अहिले त सिक्किममा भने नि राई त सिक्किममा बोल्नु हुँदैन। मलाई त्यो चाहिँ क्या एकदमै नराम्रो लाग्छ, मन नदुखाउनुहोस् होइन सिक्किमको मान्छेहरूले, तर तपाईँहरू आफै पनि बुझ्नुहोस्, राई एक शब्द बोल्नै हुँदैन क्या। जब राई बोल्छ नि तपाईँ कोही कुछ न कुछ झमेला चलिहाल्छ त्यहाँ। म त पोहोरको पहिला आउँदा पनि घुम्नु पनि आइनँ सिक्किम क्या, भरे घुम्नु आउँदा पनि एकै त्यस्तो भन्छ होला भनेर अहिले देख्नु पनि पर्यो हो। मलाई छनक्क भएको त्यो साँच्ची भनेको।
सिक्किम में नेपाल की ब्लॉगर उमा चामलिंग राय की हाल की गिरफ्तारी और उसके बाद उनकी अपने देश लौटने की घटना ने सिक्किम पुलिस और नेपाल के बीच डिफरेंसेस पैदा कर दिए हैं। यही नहीं, इस घटना ने मौजूदा रूलिंग पार्टी सिक्किम क्रांतिकारी मोर्चा और अपोजिशन सिक्किम डेमोक्रेटिक फ्रंट के बीच भी आने वाले सिक्किम विधानसभा चुनाव से पहले राजनीतिक माहौल में टेंशन क्रिएट कर दी है। उमा चामलिंग राय नेपाल की एक ब्लॉगर है जिनके फेसबुक में 1 लाख से ज्यादा फॉलोअर्स हैं। उन्हें सिक्किम में 30 दिसंबर को गिरफ्तार किया गया था और उन पर धारा 153A, 153B, 505(1) और 505(2) के तहत केस फाइल किया गया था। ये धाराएं विभिन्न समूहों के बीच द्वेष फैलाने के खिलाफ है। दरअसल उन्होंने एक वीडियो पोस्ट किया था जिसमें उन्होंने राय समुदाय के लोगों से कहा था कि वे वेस्ट सिक्किम के लेगशिप में 30 दिसंबर को होने वाले राय समुदाय के त्योहार उधौली साकेवा में भाग ले। उमा चामलिंग राय को अरेस्ट करने के बाद अगले दिन उन्हें नेपाल एस्कॉर्ट कर दिया गया। उनके खिलाफ एफआईआर शीला राय ने दर्ज की थी। इस एफआईआर में ये बात कही गई कि उमा ने विभिन्न कम्युनिटीज के बीच रिफ्ट क्रिएट करने की कोशिश की है और इसके पीछे राजनीतिक पार्टियों का हाथ है। सिक्किम क्रांतिकारी मोर्चा के स्पोक्स पर्सन जेकब खालिंग के अनुसार लेगशिप में आयोजित ये त्योहार दरअसल सिक्किम डेमोक्रेटिक फ्रंट का इवेंट था, लेकिन इस एलिगेशन को लेगशिप त्योहार के ऑर्गेनाइजर्स ने खारिज किया है। वहीं एसकेएम के प्रेसिडेंट और सिक्किम के चीफ मिनिस्टर प्रेम सिंह तामाङ ने नामची में 26 दिसंबर को एक दूसरे उधौली साकेवा फेस्टिवल में अपनी सहभागिता दर्शाई थी। कई लोगों का यह भी कहना है कि उमा के इस अरेस्ट के पीछे उनकी एक तस्वीर जिम्मेदार है जो उन्होंने एसडीएफ के प्रेसिडेंट पवन चामलिंग के साथ खिंचवाई थी। उमा ने जेल से छूटने के बाद फेसबुक पर एक वीडियो पोस्ट किया जिसमें उन्होंने कहा कि उन्हें जबरदस्ती नेपाल भगाया गया है और इस न्यू ईयर गिफ्ट के लिए वो सिक्किम की सरकार और सिक्किम के लोगों का धन्यवाद करती है। उन्होंने कहा कि वे इस इंसिडेंट को अपनी पूरी जिंदगी में कभी नहीं भूलेंगी। उन्होंने ये भी आरोप लगाया कि उन्हें जेल में टॉर्चर किया गया, उन्हें किसी के साथ भी बात नहीं करने दी गई, साथ ही ऐसे सवाल किए गए कि उन्हें नेपाल से किसने और कितने पैसे देकर भेजा था। उनके अनुसार उन्हें अपने ही समुदाय के लिए बात करने पर जेल में डाला गया। इसके पीछे उनका कोई भी राजनीतिक एजेंडा नहीं था। हालांकि सिक्किम पुलिस ने कहा कि उमा को हिरासत में सिर्फ इसलिए लिया गया था क्योंकि उनकी पर्सनल सिक्योरिटी खतरे में थी। कोर्ट ने उमा को 5 दिन तक पुलिस रिमांड में रखने का निर्णय दिया था, लेकिन सिक्किम पुलिस ने उन्हें वापस नेपाल भेज दिया और बताया कि पुलिस के इस डिसीजन के लिए कोर्ट में सिक्किम पुलिस ही रिपोर्ट पेश करेगी। वहीं पवन चामलिंग की एसडीएफ ने उमा के अरेस्ट को लेकर सिक्किम सरकार पर आक्रमण किया है। एसडीएफ के सीनियर वाइस प्रेसिडेंट छिरिंग वांगडी के अनुसार उमा की गिरफ्तारी रूलिंग गवर्नमेंट की फ्रस्ट्रेशन को दर्शाती है। उनके द्वारा लिए गए एक्शन बताते हैं कि एडमिनिस्ट्रेसन सही तरीके से काम नहीं कर रहा है। उमा ने कभी भी एसडीएफ के फेवर में कोई भी बात नहीं की है। हालांकि एसकेएम कैंप ने कहा है कि एसडीएफ ने जानबूझकर उमा को ऑनलाइन कंटेंट क्रिएट करने के लिए उत्तेजित किया था ताकि कम्युनिटीज के बीच में दरारें पैदा हो जाए। खबरों के अनुसार एसकेएम ने यह आरोप लगाया है कि एसडीएफ ने जून 9 से 11 के बीच कलिम्पोंग के डेलो में और मई 5 से 7 के बीच डुअर्स में 2-3 दिवसीय सेमिनार ऑर्गेनाइज किए थे और जिन लोगों ने इन सेमिनार को अटेंड किया था उन्होंने ही उमा चामलिंग राय को उनके सिक्किम दौरे।
सिक्किमको एउटा राजनीतिक कार्यक्रममा सिक्किम बाहिर अनि देश बाहिरबाट पनि यस्तो मान्छेहरू आउँदैछ जसले भोलि भारत देशकै सुरक्षामा पनि ठुलो प्रश्न चिन्ह राख्न सक्छ।
जनाब तो रॉ का भी नाम ले लेते हैं, ये कहकर कि बाहरी मुल्क के किसी भी व्यक्ति को देश के राजनीतिक कार्यक्रम में इस तरह से इंटरफेयर करना बंद करना होगा, क्योंकि इससे नेशनल सिक्योरिटी को भी थ्रेट है। बात तो बिल्कुल सही है। उनके इस बयान के बाद सोशल मीडिया में भी कई लोगों में आक्रोश देखने को मिला। लोगों ने गोले सरकार का साकेवा अलग और पवन चामलिंग का साकेवा अलग जैसे कमेंट भी किए। यानी कि एक त्योहार जो लोगों को एकत्रित करता है उसे कहीं ना कहीं पॉलिटिकली मोटिवेटेड फेस्टिवल बना दिया गया। और ये बनाया किसने, किस पार्टी ने, ये शायद सिक्किम की जनता ज्यादा बेहतर समझती होगी और सिक्किम की जनता ही इस पर जवाब दे सकेगी। लेकिन नेपाल की जनता भी एक जवाब दे सकती है, और वो है कि अगर कोई ब्लॉगर किसी फेस्टिवल को मनाने के लिए सिक्किम से नेपाल जाता है तो क्या उन्हें भी नेपाल की रूलिंग पार्टी और अपोजिशन पार्टी के दो अलग अलग फेस्टिवल्स में डिवाइड किया जाएगा? वैसे इस टाइप के सिनेरियो को कहा जाता है सेलिब्रिटी एंडोर्समेंट या सेलिब्रिटी कैंपेनिंग, जहां पर कोई भी पॉलिटिकल पार्टी ऐसे सेलिब्रिटी या फेमस आर्टिस्ट को बुला लेती है जिसका कोई पॉलिटिकल बैकग्राउंड नहीं होता, लेकिन एक अच्छी फॉलोअरशिप होती है और उसी फॉलोअरशिप का फायदा मिलता है उस पॉलिटिकल पार्टी को। लेकिन क्या उमा चामलिंग राय का केस सच में किसी तरह का सेलिब्रिटी एंडोर्समेंट था? खैर, वापस चलते हैं जेकब खालिंग राय की प्रेस स्टेटमेंट पर। और जेकब अगर कहते हैं कि किसी भी बाहरी व्यक्ति को स्टेट के पॉलिटिकल इवेंट्स में भाग नहीं लिया जाना चाहिए, तो हम आपको ये वीडियो दिखाते हैं।
काठमाडौँमा हरेक पुस 15को दिन टुँडिखेलमा करिब करिब लाख मान्छेहरूको उपस्थिति हुन्छ र हरेक वर्ष हाम्रो देशको प्रधानमन्त्री सरकारको प्रमुख त्यो टुँडिखेलको कार्यक्रममा आउनुहुन्छ। तर मैले त्यो टुँडिखेलको कार्यक्रम भन्दा पनि हजुरको राज्यको यो देन्ताम सिक्किमको कार्यक्रम आफ्नो जस्तो यो मानेमा लागेको छ कि त्यहाँको प्रधानमन्त्रीको अनुहार, त्यहाँको राष्ट्रपतिको अनुहार हामीसँग मिलेको देखिँदैन थियो, तर आज सिक्किम सरकारको मुख्यमन्त्रीको अनुहार हामीसँग मिलेको, हाम्रो जस्तै भएको जस्तो लाग्दा यो देन्ताम पनि हाम्रै हो जस्तो लाग्यो।
इस वीडियो में बोलने वाले शख्स हैं रोशन गुरुंग, जो कि नेपाल से हैं। ये वीडियो है 2022 में सिक्किम के देन्ताम में आयोजित गुरुंग कम्युनिटी के त्योहार तमु लोसार की, जहां मौजूद हैं सिक्किम क्रांतिकारी मोर्चा के प्रेसिडेंट और सिक्किम के चीफ मिनिस्टर PS गोले। और इस सेलिब्रेशन में रोशन कहते हैं कि नेपाल में उनके प्राइम मिनिस्टर का चेहरा भी उनकी कम्युनिटी यानी गुरुंग कम्युनिटी के साथ मैच नहीं करता है, बल्कि सिक्किम के चीफ मिनिस्टर का चेहरा उन लोगों के साथ मैच करता है। यानी कि ये बयान कहीं ना कहीं नेपाल के प्रधानमंत्री की कम्युनिटी, खस कम्युनिटी का अपमान है। तो क्या SKM के प्रेसिडेंट की मौजूदगी में दिया गया ये बयान, एक कम्युनिटी फेस्टिवल सेलिब्रेशन में दिया गया बयान, नेपाल के व्यक्ति द्वारा सिक्किम में दिया गया एक कम्युनल बयान, क्या ये कम्युनल हार्मोनी को डिसरप्ट नहीं करता? ये शायद सोचने वाली बात है। अरेस्ट तो हुआ, लोगों ने अपनी अपनी बातें भी कही, लेकिन पहले जानना होगा कि उमा चामलिंग राय है कौन और लोग किस पॉलिटिकली मोटिवेटेड वीडियो की बात कर रहे हैं। नेपाल की blogger Uma Chamling Rai with over 1 lakh followers on Facebook 12 दिसंबर 2023 को एक पोस्ट करती है जिसमें वो अपने अंदाज में सिक्किम आने की घोषणा करती है, लेकिन उनकी इस पूरी वीडियो में कहीं भी ऐसा स्टेटमेंट नजर नहीं आता जो पॉलिटिक्स से रिलेटेड हो। 12 दिसंबर को वो नामची जाती है और अगले दिन सिक्किम की राजधानी गैंगटॉक में पहुंचती है, लेकिन गैंगटॉक पहुंचने से पहले वो नामची के होटल से व्लॉग बनाती है इन which she mentions उन्हें गैंगटॉक पहुंचकर पवन चामलिंग राय को मिलने की इच्छा है।
हामी चाहिँ गान्तोक जाँदैछौँ। गान्तोकमा गएर अनि हाम्रो कोपा पवन चामलिङ राईलाई भेट्ने ठुलो इच्छा छ अबै होइन, मलाई चाहिँ एकदमै धेरै क्या। अनि
और वो इच्छा है क्योंकि दोनों ही चामलिंग राय हैं, साथ ही उन्होंने 25 सालों तक सिक्किम राज्य पर शासन भी किया है। इस लाइन के साथ शायद कुछ लोग यहाँ पर पॉलिटिक्स को जोड़ने की कोशिश जरूर करेंगे। 21 दिसंबर को उमा फिर से एक वीडियो अपलोड करती है, इसमें वो गैंगटॉक के मांगखिम में घूमने जाती है और इस वीडियो से पता चलता है कि जिस घर में वो रुकी थी वहां पर पवन चामलिंग की फोटो दीवार पर लटकी हुई थी और पवन चामलिंग की स्माइल से उन्हें पॉजिटिव वाइब्स मिलती है, ऐसा वो कहती है। आगे वो फिर वीडियो में उन सभी जगहों को दिखाती है जिनका निर्माण पवन चामलिंग सरकार द्वारा करवाया गया था। फिर वीडियो के एंड में उमा कहती है कि पवन चामलिंग ने कितना अच्छा काम किया है, जिस वजह से उन्हें इन the quotes support भी किया जाना चाहिए। जिसके बाद 24 दिसंबर को उमा फाइनली एक फोटो अपलोड करती है पवन चामलिंग राय के साथ और 26 दिसंबर को एक बार फिर से एक व्लॉग बनाया जाता है। इस बार डिफरेंस सिर्फ जगह का होता है, यानी कि उमा जाती है बनझाकरी फॉल्स में, लेकिन कॉमन बात अब भी वही होती है, हमारे पवन चामलिंग राय द्वारा बनाई गई बनझाकरी फॉल्स। और इसके बाद आती है वो वीडियो जिसे लेकर शुरुआत होती है कॉन्ट्रोवर्सी की।
सेवा हुवा स्यामुना सम्पूर्ण सिक्किमवासीहरूलाई नमस्ते। म चाहिँ पर्सि लेकसेप ग्राउन्डमा 30 तारिक आउँदैछु तपाईँहरूसँग साकेला नाच्नुको लागि हो। सबैजना आउनु है।
26 दिसंबर को ही उमा एक और वीडियो अपलोड करती है जिसमें वो सिक्किम के सभी लोगों को लेक्शिप में 30 दिसंबर के दिन होने वाले साकेवा सेलिब्रेशन में इनवाइट करती है। हालांकि इस पूरी वीडियो में ना ही वो किसी पॉलिटिकल पार्टी का जिक्र करती है, ना ही किसी नेता का। उमा सिर्फ इतना कहती है कि सभी राय कम्युनिटी के लोगों को अपने ही कल्चर और अपने ही ट्रेडिशन को आगे बढ़ाते रहना चाहिए। लेकिन जेकब खालिंग राय के अनुसार लेक्शिप में साकेवा सेलिब्रेशन नहीं बल्कि SDF का पॉलिटिकल इवेंट होता है। तो सच क्या है, उमा चामलिंग राय साकेवा के लिए ही इन्वाइट कर रही थी या किसी पॉलिटिकल इवेंट के लिए? ये शायद सिर्फ उमा खुद या सिक्किम की पॉलिटिकल पार्टीज ही बता सकती है। खैर, इसके बाद उमा एक और व्लॉग अपलोड करती है 28 दिसंबर के दिन नामची चार धाम का, और इस वीडियो में उमा कहती है this video is dedicated to my Koppa Pawan Chamling Rai. Koppa यानी कि ग्रैंडफादर या उनके समान व्यक्ति। जिसके बाद ये कहती हैं कि उन्हें पवन चामलिंग की सोच बहुत पसंद आई। व्लॉग का एंड होते ही वो फिर से पवन चामलिंग राय को शुक्रिया करती हैं जिन्होंने हिंदुओं के लिए चार धाम का निर्माण करवाया। इसके बाद लगातार 3 दिनों तक उनकी कोई पोस्ट नहीं आती और इसी दौरान उमा को किया जाता है अरेस्ट। लेकिन अरेस्ट क्यों? क्या पवन चामलिंग राय का नाम लेना और उनके साथ फोटो खिंचाना इसके पीछे का कारण हो सकता है? क्या इन्हीं दो चीजों के कारण उन्हें टारगेट किया गया? इस मुद्दे पर हमने सिक्किम के कई लोगों के आर्टिकल्स पढ़े जिनमें यह लिखा गया था कि उमा चामलिंग राय ने अपनी वीडियोस में किसी भी तरह की राजनीति वाली बात नहीं की। तो क्या वो अरेस्ट सही में सिर्फ फोटो को लेकर किया गया था? आज के दिन में अगर पश्चिम बंगाल के मुख्यमंत्री प्रधानमंत्री नरेंद्र मोदी से मिलने जाती है, उनके साथ तस्वीर खिंचाती है, तो क्या इस वजह से ममता बनर्जी पर कोई केस लगा दिया जाना चाहिए?
ऐसा भी कुछ सवाल हमें कमेंट्स में स्क्रॉल करते वक्त दिखाई दिए। नेपाल पहुंचने के बाद उमा फेसबुक लाइव करती है, जिसमें वो रिवील करती है कि वो कुछ दिनों के लिए सिक्किम गई थी और चेक पोस्ट पर किसी भी अधिकारी ने उनकी आइडेंटिटी को चेक नहीं किया था। नेपाल से जब भी कोई सिक्किम आता है तो उसे आईएलपी यानी इनर लाइन परमिट लेने की भी जरूरत होती है, लेकिन वो भी उमा को नहीं दिया गया था। आईएलपी जैसा इंपॉर्टेंट परमिट बाहर से आए किसी भी व्यक्ति को ना दिया जाना किसकी गलती हो सकती है? इस पर आप विचार जरूर कीजिएगा। उमा सिर्फ साकेवा मनाने के लिए सिक्किम में कुछ दिन और रुकी थी और जब उन्हें पता चला कि नामची
साथीहरू, मैले चाहिँ होइन यहाँनिर सामाजिक सञ्जालमा जे जे भेटाएँ त्यो सबै मैले यही भिडियोमा पोस्ट गरिदिएको छु, किनभने सबैले बुझुन् होइन फ्याक्ट कुरा के हो भनेर होइन। अब यो सबै हेर्दाखेरि अब यो अब हामीले यसै भन्न सकिँदैन, किनभने उहाँ पनि परिचालित पनि हुनसक्छ अनि नहुनु पनि सक्छ होइन। राजनीतिक कारण भनेको राजनीतिक खेल भनेको खतरनाक खेल हो होइन। त्यही भएर यसभित्र छिर्नु पनि हामीलाई जरुरी पनि छैन र हामी छिर्न पनि चाहँदैनौँ। र त्यही भएर साथीहरू, यो भिडियोमा अब जे जे छ होइन, अब यसभित्र अब कस्तो नबुझेको कुराहरू छ होइन, अब तपाईँहरू पनि बुझ्नुहुन्छ बुझ्नुहुन्न होइन। अब राजनीतिक कारण हो यो के हो होइन, अब यो सबै कुरा पछि थाहा हुनेछ होइन। अब यो यसको बारेमा अझै अब विस्तृत के अरे अब अनुसन्धान होला होइन पछि। अनि त्यही भएर तपाईँहरू पनि हेर्दै गर्नुहोस् भिडियोहरू होइन। म पनि यस्तो भिडियोहरू लगाइरहनेछु अनि तपाईँहरूको सब्सक्राइब गरिदिनु होला तपाईँहरूले मेरो च्यानललाई। अनि अरू कुरा भनेको म फेरि पछि अरू भिडियोहरूमा पनि दिँदै गर्नेछु। अहिलेलाई धन्यवाद, नमस्कार।